विधिना तथा कुर्या वेदी निर्माय सुन्दरी तथा तव समारब्ध मुनिनामपि दुष्करं विज्ञामनसा सर्वाणीन्द्रियाणि सहसा समुपस्थिते तत्र तत्र चकार परम तथा ग्रीष्म च परितो न भने प्रज्वलन्त दीपाग्निशं कृष्ण तथा तन्मध्ये सततं जपति मनुं सततं चैव पर्शसु सान्निध्य सुचिरासना शिलापृष्ठत संपृक्त बभूव जलधारया शीते जलान्तरे सता तत्र सदा भक्ति तत्परा अनाहार तपर तत्र निहार च निराश च एवं तप प्रकुर्वाण पञ्चाक्षरण जपे जपो तत्र शिवं शिवा तत्र सर्वकाम फलप्रदं स्वरूपितं शुभं दीक्षं सखीं विसिञ्चते मुदा प्रत्यसपका सतन यत तथात्मिकल्पयेत तत्र विकल्पयेत बतासदे तथा सीता विष्णुता विविधं तथा दोषगति तथा कर्म सतसे सुचितया दुःखदां जवेदिं तत्र गणितं ततया नगं केवलं मनाधय शिवे सातितस्थिता मुने प्रथम फलभोगेन द्वितीय वर्णभोजने तथा प्रकृतितं देवी कर्म नित्यन समा तथा पर्याणिन शिव निरस हिमवत्सुता निराहारा भवद्देवी तपचारणता संव्रत आहारे त्यक्तपर्णतं यस्माद्वि मवत श्रुता तेन देवेरणवेदि कथित नामत शिव एकापदता सीता शासी शिव संस्कृता पार्वती पञ्चाक्षर जपति च मनुदेवे तपो महत् किरवत् कल्मिता विश्वतं जटा सङ्घातधारिणी शिवचिन्तन सम्यक्ता जगमा तपसा न मुनि एवं तस्यानुत सम्यक्ता चिन्तयत महेश्वरं तेनैव तथा जाने जग्मकल्याण पवो भने षष्ठे तथा जाने यत्र तप तप हर तत्र क्षणमत स्थित्वा चिन्तयामास सा शिवा निन्वतदा महादेव किं मां जानसे नाधुना येनाहं सुचिरं तेन नैन तपो रदा लोकवेदा गिरस मुनिर्विज्ञातेन सदा शङ्कर स हि सर्वज्ञ सर्वात्मा सर्वदर्शनम् सर्वभूत प्रतिदेव सर्वभावनुभावन भक्तिभीष्टफल भक्तिभीष्टव्रत नित्यं सर्वशङ्कच निवारण सर्वकामना परित्यज यदि चाह विषदोजि अनुरक्त सदा सूत्र सम्प्रति शङ्कर यदि नारक्त तत्र मन्त्र जपत सक्षर शरसाक्षर शुभनितापि दिन नित्यं समृद्ध सदा शङ्कर यदि भक्त शिव साध्य निर्विकारं यथोदितं सर्वेषु रतात्मना प्रसिद्धत शङ्करस्य प्रसिद्धतु शङ्करस्य एवं चिन्तयसे निमित्ते शुचिरार्पिताः तथमुखी निर्विकाटा जटावल्लकधारिणा तथा तया तपसन्ध्या मुनिमपि न दुःसारं श्रुत्वा च पुरुषात् तत्र परम विस्मय गता ततर्पो दर्शनानाथैः समाजग्मोते ते खितं धन्य श्रीराजनमन्यमान जगदुषेति समन्वता
कन्टिन्यू
महता धर्मपदेशो गमनं श्रेय उच्यते प्रमाण तपसो नास्ति मान्य धर्म सदा पदे दिष्टादिष्टमया तन्यासो किमन्य क्रियते न तपः अश्वतपधिता लोके समर्थ भविष्यति समृत भविष्यति च पतमिदते सर्वे सुप्रसन्न शिवाप्ययित शिवाप्ययित जगुत मुदिता कठिन छन्दिन मुनि कण्ठिनाङ्गाशय ह्यापि अन्य स्वर्ण महर्षितो प्रभावे समृता धुना पर्वता जगदा धमे पराशक यथा तदेव श्रमेण तत्स्वभावेन विरुद्धता देवासुर प्रभावेन विरुद्धयत यसित च वा सिंहगावास सततं रागादिदोष संयुतं तमहीनं तत् यत्र नाबन्धं परस्परं च अन्यनित मुने सेटा जान्मार्जा मुस्कदादय विसर्गोर्द्वरिणं यत्र विक्रियन्ते न स्मन क्वचित् वृक्षालता सफलानि तृणानि विविधानि च पुष्पाणि च विचित्राणि तत्र सेन मुनिसत्तमां तद्वनां च तदा सर्वे कैलासो पवन समन्वित ज्ञातं च तत्परः सदा सिद्धिरूपमद्भुतं श्री तथा श्री श्री शिव महापुराणे द्वितीय रुद्र संहिता तृतीय पार्वती खंडे पार्वती तपोवर्णन नाम द्वाविंश उत्सव। कर्पूर गौरं करुणावतारं संसार सारं सबैले भन्नु न ल, म भन्छु अनि भन्नु ल। कर्पूर गौरम भन्नु न, कर्पूर गौरम भन्नु, सबैले ठुलो स्वरले भन्नु ल। अब रट्ने एकचोटि अनि मात्रै पाठ गर्नु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। आयो अब आयो आएन? कतिको आएको रहेछ अहिले अर्को अध्याय हेरौँ।
ब्रह्मवादैवन्त वशा पार्वता शिव प्राप्त मुनेश्वर चिरकाल व्यभित प्रदर्भूत हरुणै हिमालय गत्वा पार्वती कृतनेशयां सभावर्य समुत्थान उवाच परमेश्वरः। हिमालय उवाच मा खिजता महाभाग्य तपसानेन पार्वती रुद्र न दिशते बालक विरतनात्र संशय त्वं न तन्य कुमाराङ्गी तपसा च विमोहिता भविष्यसि न सन्ध्या सत्यं सत्यं वदाम्यते तस्मादुत्तिष्ठं जयितुं सगृहे वरुणानि विज्ञं तेज न तव रुद्रेण तेन दग्धपुरस्मरमतो हि निर्विकत्व न तमदातो न परं हर न गमिष्यति देवेशि तं कथं प्राप्ययिष्यति गगनसन तथा चन्द्रग्रहीतुं यदि न शक्यते तथैव दुर्गमशम्भो जानीहि त्वामिना नगे। प्रभुवाच तथैव मेनया चोक्ता तथा सद्रा दृढसति। लो अब भयो भयो सक्यो, अब हल्ला दिन गरौँ न त। एवं वेदक्षिति दग्धे कोषा निधन दोरा तथैव गिरिजना भोक्ता नाना पदा भिधीयते। ब्रह्मोवाच ब्रह्मोवाच व्रत तथा तन्वेषा सीता उवाच प्रसन्न दाजु मिल्छ भने यसको भोलामली बढाइदिनुहोस्। एवं व्रत तथा तन्वित सर्वेषां निश्चित उवाच प्रसन्न एव हिमवन्त सुचिस्मित पार्वती उवाच पुरा प्रोक्त मया तथा माता किं विस्मृतं त्वया अधुना पनि प्रतिज्ञा शृणुतेन मम बान्धवा विरतोऽसौ महादेव येन तदरु संस्मरं तं तस्यामि तपसा शङ्कर भक्तवत्सलम्। सर्वे भवन्तो गच्छन्तो संसं नाम प्रहर्षिता भविष्यते तुष्टोऽसौ नात्र कार्यो विचारणा भक्तो हिमनगुणयेनो दग्धं गिरिवरेण्वनतमानिष्यति न तत्र भज तपसा केवलं न हि तपो बलं न महदा सुसभ्येन सीता सदाशिव जानिनो मे महाभाग सदा सदा वदामि ते। ब्रह्मवाच अवसञ्चैव गिरिशा च मेनका मेनिक बन्धु पितरं हिमालयं तुष्णे बभूव सुसुष्माणि शिवा समन्दरं पर्वतराजबालिकां जग्मो तथोक्ता शिवया हि पर्वता यथा गतेनापि विचक्षणास्ते प्रशंसमाना गिरिजा मुहुर्मुहुर् सुविस्मितं हेमनगैश्वराद्य।
नमस्ते
गतेषु तेषु सर्वेषु सखिभिः परिपालिता तपस्ते तपादिकं परमात्मा सुनिश्चित तपसा महता तेन तपमासीत् चराचरम्। त्रैलोक्यं मे मुनिचेट सदेव सुरमानुस तथा सुराकरं सर्वे यश किन्नर चारण सिद्ध साधे मुनयो विद्याधरण मोरगास प्रजापते शैव गुह्यगान तथा परे कठनं कठनं प्राप्त कारेण नाम विदुसमं सर्वमिलिता संक्रान्त्या गुरुमात्मा विह्वला सुमेरु सप्त सर्वाङ्ग विधिमां शरणं ययो तत्र गता प्रणम्यासु विह्वला नष्ट चुत्विष उचो सर्वे च संसिद्धे नम हिमां हिते देव उचो त्वया सर्वमिदं श्रेष्ठं जगत जगते चरं सपानधिकस्मदे न ज्ञाता कारणं विभूत ब्रूहि कारणं ब्रह्मजन तुमरसिन प्रभुतक्ति भुजन तदेव येन नानेति रक्षक ब्रह्मवाच यथा श्रुता शिव यथा रीता विचार्य मनसा सर्वगिरिजाय तस्पद फलं तथा विषमिदं ज्ञातते सर्वैर्य सादरात हराय तत्कथासु क्षीराब्धिमवगहं द्रुतं तत्र गत हरितिष्ठ विलसन्ते सुखावसने शुभप्रणय सन्तुक्य प्रभात सञ्जलिपुरे त्राहि त्राहि विष्णु सन्तात शरणागत वत्सल तव सङ्ग्रे पर्वता तपस्यन्त परमेण हि इत्यकर्णपाद तेषामस्मदिदेव उपकसां शेषान समाविषेण अस्मानुवाच न रमेश्वर विष्णुरुवाच ज्ञातं सर्वनिधानं मे पार्वती तपसोऽद्य भये युष्माभिः सहित तपसव्रतामि शरणं शरणं प्रदामि परमेश्वर महादेव प्रत्यामासो गिरिजा प्रहरणतन पाणिग्राहत मधुन लोकानुस्वस्थान तमर बनुदास शिवाय देवदेव विना कदिन तथा वसन्ति न तथैव कारिषन्ते धुनामि हि मासदे गमिष्यामि तत्र रुद्र महाप्रभु तपसाग्रे संहिता देवते परम मंगल ब्रह्मवाच विष्णुरतुलनं शुद्ध सर्वचक्षुष सुरादय महापिता पठना कृतं तथा कुमालिङ्ग कण्ठना देव उच्च महाशङ्कर कृत काला लग्न महाप्रभु नैषम परं सर्वे विरूपाक्ष महाप्रभो यथा तथा पुरातने समय मदरेकदुरिक्रम तथैव कृतने क्रथैव क्रोधयुक्तो न दास्यति संशय ब्रह्मोवाच तथा कर्णवाच सेत शक्रादेन परमेश्वरीः शान्त सुरानन् सर्वान् प्रपञ्चेन हरिर्मुनि हरिरुवाच ते सुरामध्यता वृता शृणुता नैखिलात्मनं न वक्ष्यति न स्वामिन देवा भयनाशनम् तस्माद् भवद्भिर्गन्तव्यं मया साधविचक्षणै शम्भु शम्भुकरमत शरणं तस्य पुत्रे शिवपुराणपुरुषम् शिवं पुराणं पुरुषं यदि वरेण्यरूपं हि परं पुराणं तपोजुषाणां परात्मरूपं परापरं ते शरणं व्रजाम।
ब्रह्मवाचम उक्ताय देवाय विष्णुना प्रभा विष्णुना जगमूर्ते सर्वे तेन सद्रष्टुमा विनागधिक प्रथम शैलपुत्र तथा वसुत्र सदस्समं पृथजम प्रथम शैलपुत्र जगमोर् भगवत सर्वविष्णादका सकृता पर्वते सुनद सर्वपृथिवीक्षणं प्रणमुदा जगदादृत्य रूपा तपस्थिता प्रसंजगमृ विदासुरा जगमसतर्तबाज यत्र वृषभाभुजे तत्र गच्छत देवस्ते देवतां मुने प्रिय संसदा प्रिययं स्तदा पश्यन्तो दूरस्य सतो काम सकृतो हरनारदं तस्स्थानम् तदा गत भयं गदा शिव भक्त प्रशसन प्रसन्न दुष्टतां प्रभो पुनरागपतेन देवाय दोस्तेन नियाय सङ्कर्षणाय तथा विष्णुदिका मुने तथा विष्णुदय सर्वे गत्र तथा शिव प्रभो ददश सुखवासिन प्रसन्न भक्तवत्सलां योगपटिस्थान शम्भुगण सेवा परिवेतिनां तपरूपधनं च परमेश्वर वीणं तथा विष्णुरमुच्यते यत सुर विश्वरा प्रणम्य दुष्टपा सूक्तिर्वेदोपनिषदर्विद श्रीमद्भागवते महापुराणे पारमहंस संहिता श्री शिव महापुराण द्वितीय रुद्र संहिता तृतीय पार्वती खंडे इति तत्सत् श्री शिव महापुराणे द्वितीयायां रुद्र संहितायां द्वितीये पार्वती खंडे पार्वती सांत्वन शिवदेव दर्शन वर्णन नाम त्रयोविंशोत्सव कर्पूर गौरम। निन्द्राले चाहिँ कोही चाहिँ भवम भवानी भवम भवानी नौगिकन सुन्नु त आइहाल्छ नि। बालमुकुन्द भगवानको के को यहाँ पाठ सुन्दा निन्द्रा लाग्छ। अहिले अर्को कुरा काट्न थालौँ न आँखा यहाँ पाठ नसुनेर चाहिँ निन्द्रा लागेको होइन। यहाँ कुरा काट्न थाल्नुभयो भने अहिले राम्रो वरिपरिबाट कम्ती छिटो कान ठाडा हुन्छ, पाठ सुन्न थालेपछि चाहिँ बोले श्री शिव महापुराणको देवाहुज नम रुद्राय देवाय मदत करणाय च स्तुत्या भूरिसाय त्रिनेत्राय नमो नमः शिव पीठा भीमाय भीमक्षण नमो नमः महादेवाय प्रभवती पीठापताय नमः त्वं नाथ सर्वलोकानां पिता माता त्वं ईश्वर शम्भोरेश शङ्करोष्मे विशेषता त्वं धाता सर्वजगता ताद्रुमसिन प्रभु त्वं विना न कम सर्तिथा दुःखान समसेश्वर ब्रह्मवाच इता कणपत तेता सुराडा नन्दिकेश्वर कृपया परमायुक्त विज्ञात शम्भु महारत नन्दिकेश्वर उवाच विष्णावदय सुरगणा मुनि सिद्ध सङ्गा त्वं द्रष्टुमेव सूर्यवार विशेषयन्ति कार्थ सुरवारे परिवर्षमान सम्यक पर भवत परम प्रपन्न तस्मात् सर्वे सन्तातव्य मनय सुरा दीनबन्धु विशेषण तमुक्त भक्तवत्सल तमुक्तो भक्तवत्सल। ब्रह्मोवाच ब्रह्मोवाच एवं दयावतान समर्विज्ञापित नन्दितन भृशं शनि रूपेन्द्र ध्यान विधि व्रताक्षण ईशयत परेण शम्भु सदा परम कोविद समयते परात्मन सुरन सर्वपदनुवाच शम्भुरुवाच कस्मात् उयं समायाता मत्समीप सुरेश्वर हरिब्रह्मदय सर्वे वृतकारणमाशु तत ब्रह्मवाच इति श्रुतवाच शम्भो सर्वे देवा मुदं विद विष्णुर्लोकयामासुर सुमुखा विज्ञप्ति हेतवे अथ विष्णुर्महाभक्तो देवानां हितकारक मदिरित उवाच सुरकार्य महत्तरं विष्णुर्वाच तारकेण कृत शम्भो देवानां परमाद्भुतं कष्टात् कष्टतर देवा विज्ञप्तुन सर्वागत हे शम्भो तव पुत्रेण मौसरेण हे भविष्यति निह तस्तारको दैत्य नान्यथा मम भाषित विचारित महादेव कृपा कुरु नमः सुत देवान समुधर स्वामिन कष्टात् तारका निर्मित तस्मात् गिरिजा देव शम्भो ग्रह दिव्या पाणिन दक्षिणेन पाणिग्रहेणैव महानुभाव ततां गिरिनेन्द्र ततां कुरुष्व विष्णु ततो वचन सुत प्रसन्न यवत् श्री शिव दर्शन सभ्यति तेषां सर्वेतां योगतत्परा शिव उपात तथा मे सुकृता देवी गिरिजा सर्वसुन्दरी तथा सर्वे सुरेन्द्र स ऋषय मुन्यस्तदा समागम स भविष्यन्ति न क्षमा परे परे न जीवयिष्यते दुर्गा स पाणिग्रह तथा स्मरण मनुहि मया दग्ध सर्वे स कार्यसिद्धये ब्राह्मणो वचन विष्णुनाथ कार्य विचारण एवं विमिष मानस कार्य कार्य व्यवस्थित श्रुति सर्वसन देवेन्द्र हटन कर्तुमर्हसि भवे काममय विष्णुसुरकार्य महत्कृतं सर्वतिष्ठन्तो निष्काममय सहनुनिश्चितं यथां च सुरा सर्वे तथा यूयमरत्न तप परम संयुत करिष्यन्त सुदुष्करम् यो समाधीनं तेन मदनेन विना सुर परमानन्द संयुत निर्विकार भवन्तु वे। पुरावृतं समस्कृतं विस्मृतं यत विधाय हरे महेन्द्र मुनयो देवा यतन्ते सर्व विस्मृता महाधनुधरणैव मदने अठारदसुर सर्वेषां ध्यानविदं सकृतस्मै नमो पुरामरा कामहीनरकायैव तस्मात् क्रोध भिजायते क्रोधात् भवति सम्मोह मोहाच्च भ्रंशते तप कामो हि नरकायैव तस्मात् क्रोधो भिजायते क्रोधात् भवति सम्मोहो मोहाच्च भ्रंशते तप काम क्रोधो परित्याज भवद्भिः सुरसतमे सबेरे च मन्तव्य मद्वाक्यत नान्यथा क्वचित् ब्रह्मवाच एवं विधाय भगवान् महादेव वृषध्वज सुरान प्रपञ्च तस्य विदुन तथा मुने तस्य भूत भवत् शम्भोर् ध्यानमाश्रिता वै मुने अर्थ पुरा यथा स्थाणुर्गणेश परिपादितं सत्मनात्मन शम्भुरात्ममेन वेदचिन्तनं निरञ्जन निराभास निर्विकार निरामय निरामय।
हरि
परपरतरं नित्यं निर्ममं निरविग्रहं शब्दातीतं निर्गुणं च ज्ञानग्रम्य परत्परं देवं स्वरूपेण परमं चिन्तयत ध्यानमाश्रित परमानन्दमग्न बहुवसोतकृत ध्यानमस्थिता सर्वे सन्तुष्टा सर्वे दिवकसं हरिसक्रतये देव सर्वे नन्दितं प्रचुराज्ञान देव उच्च किं वयं करवामद्य विरक्त ध्यानमाश्रित सम्बुद्ध शङ्कर शङ्कर सर्पज्ञ शुभचिन्तक पाय गिरिशं प्रसन्न स्यादुणदिव तदुपाय समाजत वयं जमचरणं जगत ब्रह्म भात इति विज्ञापितो देवानुद हर्ष विधि विधि सदा प्रतिवाच सुरं तदनन्दी ससंप्रिय प्रियगण ब्रह्मोवाच बोले श्री शिव महापुराण को इति विज्ञापित देवानो यः सदा प्रविशता प्रतिवाच सुरं तथा सानन्दे संप्रिय प्रिय गुण नन्दीश्वर उवाच हे हरे हे विदे सक्रे निर्जरामन्य तथा शृणु वचनं हेमे शिव सन्तोषकारकं यदि वो वा हटं यवाद शिवदार परिग्रहे अतिथि नतया सर्वे सुनित्यं सुकुरुताधारहात भक्तवश महादेव न साधारण शुभ अकार्यमपि सद्भक्त्या करोति परमेश्वरम् एवं कुरुतेन सर्वे हि विविधे विष्णूनां सुरा यथैके मार्गेणान्यथा गच्छत मां चिरं ब्रह्मवाचैत्य कर्णपथ मुने शिवार्धय मुना सुरा तथा मत्वा सुप्रीता शङ्कर सुदुष्टुपाद हरि देव महादेव करुणा सागर प्रभु समुद्वार महादेव शरणागत वत्सल गतवत्सल शरणागतवान् समुद्रमाक्लेशो। शङ्कर उवाच हे हरे हे हरे हे विदे देवा शङ्कर च युगपदे युगपत् समेत किमर्थ गणतम युयं सत्यब्रूहि समाग्रत हरिरुवाच सर्वज्ञ महेशान पर्यन्तदिलखिलेश्वर किं न जाने चित्त तथा वाचति शाश्वतं तारका सुतमे दुःखं सम्भूता विधिव मुडत सर्वेषां नन्दशिरति प्रसन्नो बेकारिकं सुराच सैव जीवन शैल तदर्थ हिमालयात तथा तवसोन पुतस्थानमन्तु न चान्यथा इति तत ब्राह्मण हि तस्मै देवाय तेन दूतर तदन्यस्मात् मृते च बान्धवे निखिलं जगत् नारद स निषेधा सा करोति कठिनं तप तेजसा लिखिलं व्याप्त त्रैलोक्यं सचराचरं परं ततो शिवाय हे गच गच परमेश्वर देवदुःखं जायि स्वामी नस्माकं सुखमाभे देवान महोत्सवे हृदये चास्ति न शङ्कर विवाहं तव सन्तुष्टुत तत कुरुत यथोचितं रत्नयर्भवतान तत वरद सवर पर प्रतवसर देवास सभन सोपनन्द गुरु ब्रह्म वाचयतु तं प्रणयेव विष्णुदेव महर्षय शब्देन विविधे स्तोत्र सन्तस्तो तपरखिलत भक्तहीन शङ्कर वेद सुत देव वचलत विहर सुप्रतिभासुत वेद मर्याद रक्षक। शङ्कर उवाच हे हरे हे विदे देव शृणु तदरत खिल यथचितमहं वच्मि सर्वे शेषं विवेकित नोचितं मे विधानं मे विवाह कारणं दृढं महानी गणसंज्ञो हि विवाहो दृढबन्धन कुसुङ्गा बहवन लोके स्त्रीसङ्गतन चाधिक उदरे सकले बन्धे त्रिसङ्गता प्रमुच्यते लोहदारुमये पाशे दृढबद्धोऽपि न मुच्यते स्त्री पाशो समुद्बन्ध मुच्यते न कदाचन बाधते विषय ससन्त महाबन्धनकारिणिक विषयाक्रान्त मनस स्वप्ने मोक्ष विदुर्लभा स्वप्ने मोक्ष विदुर्लभा सखे सुखमचित प्रज्ञा विधावद्विषां त्यजत विषवद्विषयान् नाहुर्विषये निहतेन्यते जन विषयिन सकवार्ततन परित घनता विषयं प्राहुराचार्य सीता लिप्त द्रवारुणिनं यद्यप्येहं हि जानामि सर्वज्ञानं विशेषतः तथापि करिष्यामि प्रार्थना स फलं च वा वैताधीनहमेवास्मिन् तद्वसा सर्वकार्यकृतं अथ चित्तकर्तन हि प्रसिद्धो भुवनाद्रियं कामरूपाधितस्य प्रणसफलं कृता सुदक्षिणं भूपच भवन्तगतस्य हि गौतमक्लेशकर्ताहं त्र्यम्बका तजसुगावः तत्कष्टप्रददुष्टान सपदाय विशेषतः विसंविदसुराथानि भक्तवत्सल बाबाधिकं देवकटन हितं यत्नात् सर्वदेवेन मया सुरभक्त महासं कष्ट बहु स बहु यत्नैत विद्वा विश्वानमुरदुःखं निजक्रियापतिर्भवन् किं बाहुभुक्तेन हरिविद्येन सत्यप्रभामित मरणित तिष्ठि युवं वै जानाति न सतदा यदा यदा विपरीत भक्तन भवति न क्वचित् तथा हरति सत्यत सर्पत सदा जाने हम तदारगे दुःखस्पर्शं तथा सर्वेषा समुत्थितमसुरान तदिरासमि शत शत वदामि अहं नाब्धितपसिनं कस्य दुह्याकरणेन रुचि विवासन्त गिरिजा पुत्र पौत्र पौत्र पुत्र पुत्रोत्पादन हेतवे गच्छन्त स्वगृहान्येव निर्भय सकलपुरा कार्यमा सदैशामि नत्र कार्य विचारेण ब्रह्मवाच इति तमो नमस्ते समाधिश भवद्वा वर सर्वे विष्णुदय देव सदामनि अमरमुने तथा श्री श्री महापुराणे द्वितीय अमृत संहिता तृतीय पार्वती खण्डे पार्वती विवाह स्वीकारण।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा
भवो भवतां सहितं नमामि होइन, भवं भवामि सहितं नमामि। ल ओम नमो भगवते वासुदेवाय। ए अँ हो त। ल नारद उवाच गतेषु देश देवेषु विविधान् दिकेषु च गमनिन् सर्वे मुनिना प्रीतं किं बहु तथा परं किं कृत्य सम्भनं तथा परधातु समागत किमत्कालेन च कथं तद्वत प्रीति मा वह ब्रह्मवाच गतेषु देश देवेषु ब्रह्मादेशु निजाश्रयं तप पशु परीक्षार्थ समदिशन भवद्भव समात्मात्मना कृत्वा समादेव व्यचिन्त्यते परं संस्थान निर्भय निरवग्रहं तदस्थ भूत भगवान् ईश्वर वृषध्वज अभिज्ञाता गतेषु तेषु हरे परमेश्वर। श्रीकृष्ण गोविन्द त भन्नुहुन्छ नि होइन, भनिहाल्नु भन्नु त एकचोटि। जय ब्रह्मवाच गिरिजा हि तथा तथा तपाप परमं तप तपसैतेन रुद्रपि परं विस्मयत गत समाधेस्थलितन भुक्तन पराधीनो विधान नेता वसिष्ठाने मोदिन सत सस्मर सुत गिर्धरा सप्तापि मुनय शीघ्रमाय श्रुति मात्र तत्प्रसन्न पदन सर्वे वर्णयत विधि बहु प्रणमेते महेशन दुष्ट वर्म निर्व्रत पाण्य गतगत्या पतकर विनतयं कन्दर सप्तर्षय उच्च देवदेहं महादेव करुणा सागर प्रभु जाता भयं सुतान्य हि यद यदनुत स्मृत किमत संस्कृत पादन संसंजनते हित दिदि तद्भिन शोदाद सदृशन कामिन कृपया गुरु नमस्तुते ब्रह्मवाचैत्य कर्णमुनिनं त विज्ञापित करुणानिधि प्रपादन विपसन प्रीत्य बहुल पदन भुज महेश्वर उवाच हे सत मनुष्य तत शृणुतान वच मम अस्मदिगतरता यूयं सर्वज्ञान विचक्षणाः तपसा देवेश पार्वती गिरिजाधुना गौरी शिखरं संज्ञादेहि पर्वते दृढ मानसमापति प्राप्त काम हि सा सखी सेविता द्विजता सब काम विहाय च न परं निशयमागता तत्र कथन यूयं मच्छासनात् मुनिशतम परीक्षण दृढ्यात कुरुते प्रेम चेतसा सर्वथान छल समेत वचनेते भवत वच सबन संशय प्रकर्तव्य ससन मन्यत दृढवत ब्रह्मवत ज्ञापसन मुनय तत्र दूतं हिते यत्र राजति सादीप्त जगन्माता नगात्मज तत्र तिष्ठ शिवा साक्षात् वासितिरापदा मूर्त परम तेजसता विलसन्ते सुतेजसा सीता प्राणतां ते ऋषय सत त्रिव्रत सन्नपात वचनं पूजिता स विशेषता ऋषय ऊचु शृणु शैलसुते देवी किमर्थतप्यतेन तव इच्छा कुरु सुरं कं च किं फलं तदधुना प्रभवाचयितु सा देवी सा शिवा देवी गिरीन्द्र तनया तुझे प्रतिवाच वचः सत्यं सगुणमपि तत्पुर पार्वती वाच मुनेश्वर संज्ञातमद्वाक प्रसिद्धरिदा रविम सविचारं वै चिन्तयतो धीरातो यत करिष्यत ब्रह्म समेत सुतवाच सम्भव शङ्करचरण वर्णना दिव्य भावितेन करमि किं न मनैरेत सुदृवत परमकर्कृत जलपरिमा भित जगजते महानमा शासन प्राप्य करमि सदृढं निपात परुद्र भक्ति विधेयत मनोरथ भवक्षण मनतन पक्षे उड्यन्ते हठत दर्शन शङ्कर संवृत्ति करुणानिते ब्रह्मवाच कर्ण पचशत विहसन पुण्यस्यते समगणगिरिता वृत्त प्रफुल्ल वचन स्मृशाः ऋषय ऊचोः न ज्ञातं तस्य चरितं वृथा पण्डितमानिना देवर्षे क्रूरमानसा सुज्ञा भूत्वाप्यमागत नारदकुटवादीन परचितमन्मथकं तस्यावर्ता श्रवणत ह्यनिवर्तनेत सर्वदाः सर्वदाः सर्वथा तत्र तं शृणु समृद्धे चेतिहास सुसभिनक्रमातः।
रमाता ब्रह्मपुत्र हि दक्षता पितरज्ञा स्वल्पा सत्यान्तमदेवी पुत्राङ्गे उपसे तपसेन प्रियन्ते सुता। पश्चिमदिशि नारायण दशद गदा भवनथ प्रतिज्ञा नारद सबै यथा कृपा उपोटकुटोपदेशमास तन्नात्र तन्नादयो मुनि तदैगात सर्वपितृण क्रियमानुदत सुधा गोपित दक्ष पितरस्वासितमानसा उत्पादां पुत्र प्राङ् निस्वरमद्वानां तेपि तत्र गता पुत्रा तपसेन पितुराज्ञा नारद वियद पुत्र पुत्रस्यत पदसकेत तदुपदेश देभ्यो भाद्रपथं ययो आर्यन पितुर्गृह भिक्षु भिक्षुर्वृत्तिरतः इद नारद सद्वृत्ति विशुन शैलकन्यक अन्यक्षणहित भिक्षु वैराग्य करणे निर्णत विधात विद्याधर चित्रकेतुना बहु भोगोतर स्वदेशो देशमयो दत्त्वा तस्मै शून्यं तद्गृहे प्रह्लादाय सपोदेशान् हिरण्यकशिपो परम दत्त्वा दुःखं ददोतायं परमबुद्धि प्रभेदक मुनीनां निज विद्यां यस्रवीतां कर्णोचना सत्सङ्ग्य विहाय स भिक्षं चरति प्रत्यस नारदो मलिनात्मानं न हि सर्वदोषफलत्मानमित विषणभयं तत्सवासिनाः। भगसाद वर्णयति नमस्यन्ति न सर्वदा सत बीजानि चरितं सवासिनां लता पदोपदेशन दे तत्र केने प्रज्ञा समता वृद्धिन सुवृद्धिन तपदिशन्ति दुष्करं यथा समित बालैकरसे विफलं तलं शतदासी निर्विकारं मदनितन संशय मङ्गल बभुर्धानी जलन्त दशनितगौली कुबेश प्रेत भूतादि असङ्गी नग्न हि सुबलं तदं दुष्ट विज्ञा विनाशाय निजमायतन मुह्यामा ससौदकारमा सबै तपः गारमसदैतपदिशन परं लता किमित भव्य विचार गुरुदेवे सदा देवगिरि आत्मज प्रथम जैलते सभेद विहाय सुधेदन सदिने वेन कृत गौनाद मोड किञ्चन जानिदै तां तथैव सदै दोषं तेन दक्षिण ब्रह्म चसर्मेदेन वेश धारेत धायन्सो रूप कल्मष शोकानमत सुधि एकल परिविधान ह्यासङ्गदेव वसति नेतनामेत नार्य कथं देवी निर्वाण सम्भविष्यति अथापि सत्सनं प्राप्यत गृहमाचरेत दुर्मति तस्माकं महाभागे भविष्यति न संशय संतपः तत्तज्ञो हि परं विष्णु सर्वदा गुणतमं प्रभो वैकुण्ठवासिन सलक्षण विक्रय विकार्य तेन ते करिष्यामि। पार्वती हे सर्वसंगीतीर्थं तदद हठं सुखितं भव पार्वती ब्रह्मवाच इतेव वचनमितेव वचन सुत पार्वती जगदम्बिकां विहाय सदा पुनः ब्राह्मण ज्ञान विनाश विशारद पार्वती वाच सत्यं भवद्विकथितं स्वकेन न मुनिरस्वराः सत्यं भवति कथन सत्येन मुनिरस्वराः मुनिरस्वराः परन्तु इमे हटो नैव मुक्तो भवति हे द्विजाः स्वतन्त्र शैलजातमान कठिन सहजं सिद्धमित विचार्य मुनिनं स निषेधेन चार्थ हतानं चार्थहतासुराणां सुरवचन पक्षे सूर्यवचन पथं दक्षता नैव कदाचनः नैव कदाचनः। सूर्यवचन नैव कदाचनः। गुरुणा वचन पथमिति वेद विदो विदो गुरुणा वचनं सत्यमिति संयसा दृढमति तेषामिह मुत्र न सुखं परमं न सुखं गोचित गुरुणा वचन सत्यमिचितं यदधितदे दिनदि इह मुत्रापि तेषां हि दुःखं न च सुखं क्वचित सर्वथा न परित्यज गुरुणा वचनं द्विजा गृहं वचत शून्यता शून्यता हठ सुखदा न सदा यद्भवति न सुवाणित वचन मुनिसत्तमा तदन्यथा तदा विवेके पडयमिति समासन गुणन विहारे च विष्णुव्रतं प्रकर्षित सदाशिव गुणं प्रोक्त तत्र कारणमुच्यते शिव ब्रह्म विकारस भक्त हेतुर्धृतकृते प्रभूत लौकिकं नैव सन्दर्शति मिच्छति अत परमहंसन धारित सुप्रीतगति अवधूत स्वरूपेण परानन्देन शम्भुना भूषण रुचिर्य माया लिप्तवान ब्राह्मणो न च सम्प्रभुर्निगुणजपि निर्माय लक्ष गति विरत धर्मराज तथापि सम्पूर्ण न गृह्णन्ति द्विजाता गुरुर्हणैव शिवं जानासि तथा तथा यथिव स हि मे प्रिप्रा विवाहं न करिष्यन्ति अविवाह सदास्यां सत्य सत्यं वदाम्यहम् उदयन्ति यदि भानो पश्चिमे दिग्विभागे प्रचलति यदि मेरु शीततां यदि बह्ने विकसति यदि पद्मं पर्वताग्रे शिलायां न हि चलति हठो मे सत्यमे तद्ब्रुवो मे। ब्रह्मोवाच इति तथा वा प्राणशून्य मुनिन पर्वतधर विराम शिवस्मित्वानि विकारेण चेतसा तथा ऋषयोऽपि थमाज्ञाय गिरिजानसुरेशन प्रचोर जयगिरिं तत्र तत्र तस्य मुनतमथ प्रमाणम् अथ प्रमाणतां देवी मुनय हृष्टमानस शिवस्थान दूत जग्मौ तत्परीक्षा करा मुनि तत्र गत शिव न वृत्तान्त निवेदनि तदा तदज्ञाय समानुप्राप्त स्वलोके जग्मुरातरात्। तथा श्री शिव महापुराण द्वितीय रुद्र संहितायां तृतीय पार्वती खण्डे सप्तर्षिका परीक्षा वर्णन नाम पंचविंशोत्सव। कर्पूर गौरम। ओम नमो शिव ओम नमः शिवाय। ब्रह्मोवाच। गतेषु तेषु मुनेषु लोक शङ्कर स्वयं परीक्षित तप देव्या यच्छन्तर श्रुतिकर प्रभो परीक्षा ध्यानात समुद्रक्षान्त दुष्टमानस जटिल रूपमास्थाय यश पार्वती वनम् अतिवसा वीरपि प्रतिहदारि सुतेजसा प्रजन मनसा दृष्ट दण्डी सद्रि बहुवस तत्र पक्षन्दन सीता देवी सखी परिपातिनां वेदिको परिशुद्धं तां शिवमिव विदो कलम समनिरीक्षण तां देवी ब्रह्मचार शरीरम उपकठदयो तथा स भक्तवत्सलमागतं तथा दुष्ट ब्राह्मण तेजसा धृतं पूजय शिवा देवी सर्वपूजापहारकै सत्कृतिन संविदधामि पूजित परमानमुदा पार्वती कुशलमृत प्रभुसा द्विजमाधर प्रत्युवाच ब्रह्मचारी स्वरूपेण कथ एकुतागतान् इदमन भाषयति भद वेद वेदा भद वेद विदा परं विप्र उवाच अहमिच्छति भिगामिन भिगामि च वृद्धो विव्रतनो सुधे तपसुन सुखदन्यसामुपकारिण संशय। विप्र उवाच कातं कस्यचित् तपनय किमर्थं व्रजने किमर्थं भजने भजने वने विजने वने तपसरतिन दुधर्ष मुनि विप्रपदैरपि न बालन च वृदासे तारुणि भासे शोभना कथं पिता पदे विना तीक्ष्ण तव चारिति न वै वने किं तो पश्यन्ति न भद्रे कथचित् सहचारिणी तपसुन पुष्णाति देवी त्वं जगतन्यत वद कस्य कुले जाता कपिता तव कामी काभिदा महासौभाग्यरूपा त्वं वृतं तव परतपोरति किं देव किं त्वं वेद प्रसूति लक्ष्मीं किं स्वरूपा सरस्वती यदा सुमदेवाका त्वं नाह कृत तत्सुखे प्रतिबुद्वाच नाहं वेद प्रसूति विप्र न लक्ष्मी सरस्वती अहं हिमाचल सुत सम्प्रतं नाम पार्वती पुरा दक्ष सुता जाता जाति सामान्य जन्मनि योगेन तदेहातृतं यद्वृत निधितं तप अद्रधम्मनि सम्प्रत शिव पिता विधि वैभवतमासक्त वासकृतया मन्मथं सजगामः प्रयते शङ्कर तप द्विजेन पितृज्ञानमागत तपस्य विप्रशुद्धि नदी तटे कृत तप कठोरं च शुचिनं प्राणवल्लभां न प्रियङ्कृत विभिक्षन्ते त्वं दृष्ट्वा संसितं क्षणाम् गततं प्रविशाम्यग्नो शिवेनाङ्गीकृता न हि यत्र यत्र समुलप्स्ये परिश्रम शिवं परं ब्रह्म भाषयितुता पार्वती वनो तत्पुर प्रवेशित निमिषमा पुरतो ब्राह्मणेन पुनः पुनः ब्राह्मणेन पुनः पुनः पनि प्रवेशन कुर्वता पार्वत्या तव प्रवासद बभूव तदक्षणं सद्यो वैसन्दन पङ्कवत क्षणं तदन्तरे स्थित हिमपतेन दिव द्विज पुनः पुनः प्रवचन सहसा विसरण सन्तनो न शिव द्विज उवाच। अहो तपसेत किं भद्रेण भूत किञ्चन देवहीन तदपनिनं देहो न प्राप्त न मनुषित मत सदा निगमय पद देवी मनोरथ ममाग्रे विपरिसत सर्वान्तर तपसनं हि यथा विधि त्वया देवी कीर्तयन सर्वथात्मना तस्मनिद्र संजात कार्य गोप्यतोया न हि किमिच्छसि परं देवी पठमिच्छा तथा परतो एव सदा देवी फलं सर्वत्र प्रतिशते परधन्यता तपसदा तिष्ठति तप एव रत्नहस्ते समादाय हित्वा कातुन संजितमिदृशं तप सौन्दर्य कदव्यवथेय कृता त्वया हित्वा वसन्यकादानि सर्वाणि तद्धितं त्वया तत्सर्वकारणं ब्रूहि तपसतेन यदसन विप्रेद्यत यथा हर्षमप्नुत ब्रह्म भास इति विठिता तदा तेन सखे प्रेर्य बताम्बिका मुखेन तत्सर्वकथयमासन सुव्रता तथा च प्रेरिता तथा पार्वता विजयादिवेदा प्राणप्रिय सुतव्रत सखे जटिलमभृत सख्यो वाच शृणु साध प्रवक्ष्यामि पार्वती चरितं परं हेतुं च तपसं सर्वं यदि त्वं न श्रोतुमिच्छामि सख्य मे गिरिजा तस्य सुदय हिमवधेव ख्यातो च पार्वती नाम्न तस्य तमस्ति न मेनका उडेयं न केन उडेयं न च केनापि न भासते शिवं परां त्रीणि वर्षसहस्राणि तपसा चरण साधनि तथा तमेन सङ्ग प्रारब्ध तव ईदृशं तदत्र कारणवक्ष शृणु साधौ दुयतमा हितेन्द्र प्रमुखान् देवान् हरिब्राह्मणमेव च पतिं पिनाकपाणिं वै प्रथमिच्छानि पार्वती हितं सखी मदीयं वै वृक्षानारोप्य एत पुनः तेषु सर्वस्य सन्दाता फलपुष्पादिकां द्विजा रूपशतजनकुलालङ्करणाय च समधिश महेशान कामचतनुग्रहाय च मचकित नारदेशाय तपसे दारुणम् मनोरथो मनोरथो मनोरथं कुतः सतन फलस्यन्ति न तामसा यते पीठदुदशेतं यत्सख्या मनस्वेतेन यथा ज्ञातं तत्प्रिया किमसुत सुतमिच्छामि ब्रह्मवाच ते बाबाचन सुत विश्रियत यथार्हण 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 इत्येव यते पृष्ठद्विजासेटमशयमनुचेतनं यथा ख्याता तत्प्रिय किमसुत श्रोतुमिच्छति ब्रह्मोवाच इति वचन सुत विजया यथार्हत मुनित सज्जटिलो रुद्र विषय वाक्यमा प्रवृत्त जटिल उवाच सखेन कथितं तत्र परिहासनं यत यथा न च तथा देवी समुखेन विश्वासतम ब्रह्मोवाच इत्युक्तेन सदा तेन जटिलेन यथा द्विजन्मना उवाच पार्वती देवी सुमुखेनैव तं द्विजं तस्य शिव महापुराणे द्वितीयां रुद्रसंहितां तृतीयखण्डे पार्वती खण्डे शिवा जटिल संवाद नाम षड्विंश उत्सव कृष्णार्पणमस्तु। शिवार्पणमस्तु। कर्पूर गौरम। कति आनन्द नि ओछ्यान भेटेपछि, आहा मस्त। जय होस्। हृदयारविन्दे भवं भवामि सहितं नमामि। उठौँ हजुर, उठेर बसौँ, सुत्नु हुँदैन, खुट्टा यता फर्काएर। आमामा कहाँ निदाउन पाए। कृष्णचन्द्र भगवानको, श्री शिव महापुराणको, बालमुकुन्द भगवानको, गौरी शंकर भगवानको। पार्वती वाच षड्दुजेन्द्र जटिलं परवृत्त निखिलं खल संयुक्तमेव पदे तथा तैव न चान्यता मनसा वचसा साक्षात् कर्मणा पतिभावत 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 सत्यप्रमितिन सत्यं सत्यं वृतो वै शङ्करो मया जानामि दुर्लभ वस्तु कथं प्राप्य मया भवत कथं प्राप्य मया भवतः मया भवत तथापि मनोत्सुक्यं तप्यते न मयोपेतो। ब्रह्मवाच दूतना वचनं सर्वे शत्रुविना परमेश्वरी। वचन तस्मै सीता वाचेता तथा उवाच प्रणव तथा शृण पार्वती वाच ब्राह्मण उवाच यद्वत् कालपर्यन्तं ममे समहति वत किं वस्तु काङ्क्षति न देवी कुरुत सुमहतव तद्यथा निखिल देवेषु ततोन्मुख पङ्कजगत इच्छा मह्यं स्थान जस कुरु तथा कुरु न कथने तुया मह्यं मित्रत्वं निष्फलं भवेत् तथा कार्य तथा भावि कथनीय सुमुखेन च। ब्रह्मोवाच इति वचनं तस्य यावदन्मिय दशे दशे द्वे तावत् भाइ आवत गयो गयो। तावत् पार्वती देवी प्राणमेतं द्विजन्त पार्वती उवाच किं गमिष्यन्तेन बिभ्रत छितो भव हितं वदनं युतुदेन तथा छितो भव धनरूपधिका। द्विज उवाच यदि श्रोतमेता देवी स्थापनि सदा भक्तिता यदि वन तत्तव सर्वतेन ते मुखेन भवेत् जानाम्यहं महादेव सर्वथा गुरु धर्मत प्रवदानि यथा हि सावधान तथा शृणु। वृषभोध महादेव भवदस्मित जटधरधव्यक धर्मपदं समितिन गजकुन्तिनां कपालधारी सपर्ग सर्वगात्र सवेटिता विषदितो भयपक्ष विरूपाक्ष विभूषण अवेक जन्मना सततं गृह भोग विवर्जित दिगम्बर दश भुज भूत प्रेषण समन्वितं सदा केन वा कारण तं न वरदान समीहसेन कों ज्ञातनो ज्ञातं देवी तद्गुणा विचारतः पूर्वश्रुतं मया चैव व्रतं तस्य भयङ्कर शृणोत निगदादम्य यदि ते श्रवणं रुचि दक्षं हितन साधे सति वृषभवान् भवे प्रतिपुरा दैत्यं तत्सम्भोग परिश्रुत कपाली जायति न सति दक्षिणे परिवर्जिता। यज्ञ भाग प्रदानाय शम्भु सबै विभजित सतदेवो पापौनेन वृषं गोपाल कुलतां सत्य तस्य जुसन प्रिया सत तथा तदर्शन शङ्कर संवृतन तपा पिता राजा निखिल भूता वृतं तथा विधिपते कस्मदुग्रेण तपसे है तथा सुपर्ण मुद्रा चग्रहित कासमिच्छसे त्वच चन्दन शब्द घटमल्लतुमिच्छसे सूर्यतेज परित्याज खद्योत धुतिमिच्छसे छिनाशोकं विहायैव चर्मं परमिच्छसे क्रिया च परित्यजन वनवास समीहसे लोहमिच्छसि न देवेश ततसेव धीमुत्तमौ इन्द्रलोकाधिपालसन हित शिव मनव्रत।
दैवा सुक्ता हि लोकस्य विरुद्धं दृश्यते धुना। त्वं कं कमलपत्रस्य क्वासौ वै त्रिवेलोचनं शङ्करवदनं त्वं च पञ्चवक्त्रं शिवस्मितं बेडे शिरसि न ते देवी सवर्णं विवासिता। जडाजुरा शिव सेवा प्रसिद्धं परिचक्षते चन्दन तदीयङ्गे चिता भस्म शिवस्य च कोदुकुलं दय्येव शङ्कर च गजजिनं च को भूषाणि दिव्यानि नव को सर्व शङ्कर च को चर देवता सर्वे को च भूतपति प्रिय नवद मृदङ्ग वासन को च टडु मरुसता को च भेरी कलापासन को च शृङ्गारभो शोभा को च डकढकमा मय शब्द कलावचनं कलादानन्द को जना शुभ भवत्यास शिव सेवन युक्त रूपम् उत्तम यद्यदा भवेतस्य कलं स्यात् दिगम्बरं वाचनं त बलिवीर्य समग्राणि तथा विधानं प्रयुक्त नारीण सुखदायक तमविरूपाक्षैकपिन गुणस्मृत कामी तवापि कामदयितो दग्धसेन हरेण च
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा
गानिद दृश्यते तथा विद्याज्ञानं तथैव तस्यासन पिशाचाहि पीठं कस्यन दृश्यते। एकाकीर्त सदा नित विरागानि विशेषता तस्मात् परेणैव मनयुक्त न चरते को च हरस द्वितीय वै को च तन्नमुण्डल मालिका अङ्गरङ्ग को च दिव्यचिता भस्म को च तनय सर्वविशुद्धरूपाणि तपते हरस्य च मयं च रच हि यदि शशि तथा गुरु सतो जन तत्किन सर्पसत सुस्वामी हस निवेदन मानसन् मानसो ते धीरसे तद्गुरु ब्रह्म वाचा इति वचन श्रुत्वा तस्य विभ्रसेन पार्वती उवाच कृत मनस शिवनिन्दा परं द्विजम्। सिद्धि तस श्रीमद्भागवते श्री शिव महापुराणे तत्सत् श्री शिव महापुराणे द्वितीय रुद्र संहितां तृतीय खण्डे पार्वती खण्डे ब्रह्मचारी प्रतारण वाक्य वर्णन नाम शतविंशोत्सव श्री शिवार्पणमस्तु। कर्पूर धेरैजनाको चाहिँ मौन व्रत रहेछ है। जाओस्। बालमुकुन्द भगवानको, गौरी शङ्कर भगवानको ठिकै हो। पुराणमा कहिलेकाहीँ मौन व्रत बस्नुपर्छ होइन। ओम नमः शिवाय। पार्वती उवाच तद्विहित मया ज्ञातं कदाचित् यमगतं इदानीं सकलं ज्ञातमवध्यन विशेषता त्वयैतं विधिना देव तदधिकं न चान्यथा यदि तु यदि तस्य विरुद्धं न च ते त्वया त्वया कदाचित् दृश्यते ताडिक वेशधारी महेश्वरः स्वलीय परब्रह्मस्वरो गोपित विग्रह ब्रह्मजायत रूपेण प्रतिदिन मुद्याम् आगतः स्थलसंयुक्त भक्तवादिकृत कुयुति ततः शङ्करस्य स्वरूपं तु जानसे सुविवेशेषण शिव ततो तमवास्मि तसबुचारि यथार्हणत वस्तुत निर्गुण ब्रह्म सगुण कारणेन स कुतो जातिर्भवेत् तस्य निर्गुणस्य महागुणात्मन सर्वसां स सर्वसां हि विद्यानामधिष्ठान सदा शिव किं तस्य विधेय कार्य पुटस्य परात्मनं वेद उच्चतः विष्णवे शम्भुना तेन कल्पतो तमसा कस्ते संरूप सर्वेषां हि भूतस्य भयमानेन कुतः सदा प्रकृतेन ततो जाता। पुरुषस्य परात्मन वेद उत्सङ्गरूपेण पुरा तथा सन विष्णवे शम्भुना तेन कल्पत समगोते सुव्रत सर्वेषादि भूतस्य व्योमवायन कुतः सदा प्रकृतः तदा जात किं शक्तेन कारणं देवदन्ति न प्रीत्या शङ्कर चित्त शङ्कर सदा तस्मै शक्तित्रयं शम्भु ददाति न सदा बियं सर्वे भजामि ते मृदु निर्भयते निर्भय जयते निर्भय तस्मै मृत्युञ्जय नमः प्रभृति भुवनत्रयम्। भुवनत्रयदशे पक्षपातेन विष्णु विष्णु तमाप्नुयात् ब्रह्म तो न यथा ब्रह्म देव देव तो न मेव च दर्शन शिवस्य धनं यथा गच्छते विठार भूय सदा द्वारा बाल शिवस्य तो दण्डौ च मुकुण्डन विदं विषं भवति सर्वदा। किं तस्य रूपेक्षण स्वयमेव महाप्रभो स्वयमेव महाप्रभु कल्याणरूप वीणसन शिवये हन किं भवेत् किं नु यथा सदैव स मामिषन्ति सदा शिव। सप्त जन्म दरिद्रस्य सेवेद्यो यदि शङ्कर तस्य सेवना लोके लक्ष्मी स्यादन पाइन पाइन मां यदग्रे सिद्ध तथा नित्य नितति तोषितमङ्गवासदा ते दुर्लभं कृत यदेश महालिङ्ग सेवते शङ्करचन।
तथापि मङ्गलं तस्य स्मरणादेव जायते यस्य पूजा प्रमाणेन कामसिद्धति न सर्वदा कुशरत विथरत निर्विकस सर्वदा शिवेति मङ्गल नाम मुखे यस्य निरन्तरं तदर्शनादेव पवित्राण सन्तति सर्वदा यद्भुवत न भवेत् तस्य श्रवणते संकट शिव यद्यभूता भवेत् भस्मचितायं भवेदिदं नित्यमङ्गल नित्यमसङ्गन देवेत शिरो शिरविधारिते कथं यदेव जगतम कर्ता भर्ता हर्ता कर्ता भर्ता हर्ता गुणान्वित निर्गुण शिव संज्ञसेन शिव्यत कथं भवेत् अगुण ब्राह्मण रूप शिवस्य परात्मन शिवस्य परात्मन तत्कथं च बीजानाति दोदशिला मुखाम्बुजं दुराचार पापसना देव्यो देवेभ्यो येऽपि निर्गता तत्तं देव न जानाति शिवस्य गुणरूपेण शिवनिन्दा करोति यति तमज्ञानं यथा पुमान् आजन्म पञ्चिता भस्म पुण्य भस्म निव यथा ध्वन द्वया निन्दा कृता यात्रा हरशातमित षण तद्भुजां न कृत यस्य तन परस्मात् पाप भजाम्यहम्। शिव विदूषण दुष्ट सचल स्नानमाचार्य शिव विद्वेषण दुष्ट प्रायश्चित समाचार्य रे दुष्ट तुया चोक्ता मसं जानामि शङ्करम्। निश्चयन त विज्ञात शिव एव सनातनं यथा तथा भवेदुम यथा वा बहुरूपवान् मम विष्णु तम नित्य निर्विकारी सदा प्रिय विष्णु ब्रह्माणपिन समस्त जगवपिन महात्मन कुटने निजरासते कलानिधि तदेव इति बुढ्या समालोक्य श्रिय सख्या सुदेवता शिवतपनमागत कर्मे विपुलम तव सेवा परम शोभन भक्ति भक्तवत्सल शब्दन विलासन दीनानुग्रहकारकं ब्रह्मवाचयितु त्वा। गिरिजां गिरिश नमुनेत वीरनाम शिव द्रोण कर्णेन मेध मेधसा ददा कन्या बता देव्य ब्रह्मचारी समे दुजना पुरवख्यातन व्यापदेव पचग्रे मोपाच गिरि तथा शिव सतबीज भूतम शिवशक्त मनवृत्ति शिवनिन्दा परामुख गिरो वाच भरणीय प्रयत्नेन साख्यम जुदा धर्म पूर्वमुक्त नाशैव शिवनिन्दा करिष्यति। न केवलं भवेत् पाप निन्दा कर्त शिवस्य हि यवशृणुतु तन्निदा पाप भग भवेदिः शिवनिन्दा करो बन्ध्य सर्वथा शिव किङ्करै भक्षणे शिव किङ्करै ब्राह्मणे सदा त्याजता गन्धर्वसानता द्रुतमयं दुष्ट पुरा निन्दा करिष्यति शिवशत ब्राह्मण सवान् विश्व सर्वदा इति तन माध्यमीय समयतनि जदं यत समाक्षण स्यातेन विदुषा पुमां ब्रह्मवाच दुताचम्य स यावत् मोक्षं अतैव स्वयं कृतरूपं सुभगं शिव ध्यानं यथा तथा दर्शयित शिवाय तमुवाच सुखं शिवि शिव उवाच कुत्र यशा सीतामां हितन यथा भूय प्रसन्नपि परं ब्रूहि नानितं विधेयतन तवोत्र भूमता समे कृतं ये पते कृतस्मिन् मवक्षं युगे मे भजमान सनातने निधेत महेश्वरी मया परीक्षविना बहुनव दृढमानसे दृढमानसे तमक्षमण लोकानि तनुसारणे त्वं दासिता देवी प्राणिते भासेन दृढलोकानां सर्वधान दोगानि स सर्वकामं प्रविशते। भागे कथे तदे गदे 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 त सर्वदा तवानि त सभा प्रियतन सेवेकं प्रिय मत्सकाम पत्नी मे वरदस्तवे तयसकं दूता साथे सुग्रिय पर्वतोत्तम ब्रह्म वाचयितुन देव देवेन पार्वती मुमाद वस तपो जातं न तत्कृष्टं तज्जात पुरातन सर्वकाश्रमो विनष्टो भूत सत्यासमुन सप्तमं फलजाते समं पूर्वं जतो न सममाप्नुयात् माप्नुयात्। ॐ नमः शिवाय। तत्स श्री शिव महापुराणे द्वितीयायां रुद्रसंहितायां तृतीय पार्वती खण्डे पार्वत्या शिवस्वरूप दर्शन नाम अष्टाविंशोत्सव अथैकोनत्रिंशोऽध्याय। ॐ कर्पूर गौरव करुणावतारं संसार।
हरि ओम। बोलिए मानकेश्वर भगवान को। कर्पूर गौरं करुणावतारं
सारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ नमो भगवते वासुदेवाय। आउनुहोस्, एउटा भजन श्रवण गरौँ, त्यस पछाडि अनि हामी कथा श्रवण गर्नेछौँ।
शिव शंकर भगवान को आजको आनन्दको जय हो। जन्मायो किन प्रभु हुर्कायो किन, जन्मायो किन शिव हुर्कायो किन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो तेरो मेरो भन्दा भन्दै आइपुग्यो, जन्मायो किन प्रभु हुर्कायो किन, जन्मायो किन भोले हुर्कायो किन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो तेरो मेरो भन्दा भन्दै आइपुग्यो। बालक अनि युवा आज त बुढेसकाल, बालक अनि युवा हुँदै आज त बुढेसकाल, एक दिन शङ्ख बजाइ लान्छन् घाट, हामीलाई एक दिन शङ्ख बजाइ लान्छन् घाट। जन्मायो किन प्रभु हुर्कायो किन, जन्मायो किन प्रभु हुर्कायो किन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो साँच्चै तेरो मेरो भन्दा भन्दै आइपुग्यो। शम्भो। जय हो। ब्रह्मा विष्णु महेश्वर एउटै रूप हो, ब्रह्मा विष्णु महेश्वर एउटै रूप हो, शिव पुराण धर्म साह्रै ठुलो हो, साँच्चै शिव पुराण धर्म साह्रै ठुलो हो। जन्मायो किन प्रभु हुर्कायो किन, जन्मायो किन प्रभु हुर्कायो किन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो साँच्चै तेरो मेरो भन्दा भन्दै आइपुग्यो। जय हो।
जन्मायो किन प्रभु हुर्कायो किन, जन्मायो किन प्रभु हुर्कायो किन, तेरो मेरो भन्दा आइपुग्यो शिवशंकर भगवानको,
कैलाशवासी शंकर भगवानको। त्यो बक्सलाई त फर्काउनु न। हो। कैलाशवासी शंकर भगवानको। समादरणीय उपस्थित श्रद्धालु भक्त महानुभावहरू, यसै मानकेश्वर महादेवका सानिध्यमा बसेर उनै शिव भगवानका पावन चरित्रहरू हामी श्रवण गर्दै आइरहेका छौँ। यो चतुर्थ दिवसीय उत्तरकालीन सत्रमा सम्पूर्ण भक्त महानुभावहरूलाई र भगवान मानकेश्वरका चरणमा कोटि कोटि नमन गर्दै यस यज्ञमा वर्णन भएर रहनुहुने सम्पूर्ण भूदेवहरू, त्यसै गरी हामीलाई अत्यन्तै भगवानका सुमधुर सुमधुर भजनहरूद्वारा आनन्द तुल्याउनुहुने हाम्रा सङ्गीतकार मित्रज्यूहरू, अलिकति थोरै भन्नै पर्ने कुरो के छ भने अझै राम्रो हुन्थ्यो, अझै हामीले धेरै नाच्न पाउँथ्यौँ, तर थोरै प्राविधिक समस्या भइदियो। यो साउन्ड सिस्टमले हामीलाई धेरै धोका दिइराखेको हामीले अझै पनि हजुरहरूले पनि महसुस गरिराख्नु भएकै छ। र त्यति हुँदा हुँदै पनि हामी हाम्रा कलाकार मित्रहरूले पनि त्यहाँ बसेर अथक प्रयास हजुरहरूलाई आनन्द तुल्याउनका लागि प्रयास गरिराख्नु भएको छ। र हामीले पनि कथाका माध्यमद्वारा हजुरहरूलाई धेरै शिवपुराणको ज्ञान होस् र हाम्रा श्रद्धेय गुरुले पनि यी देववाणीहरू, भगवानका साक्षात वाणीहरू हजुरहरूलाई श्रवण गराइराख्नु भएको छ। हजुरहरू पनि यहाँ श्रवण गर्न उपस्थित हुनुभएको छ। प्रसङ्ग अब हामी शिवपुराणमा छौँ। सृष्टिखण्डको रुद्र संहिता अन्तर्गतको 5 अध्याय हामी कथा श्रवण गरिरहेका छौँ। पाठ त हाम्रो अगाडि पनि पुग्यो। अब कथा त यस्तै हो, अब भन्न भ्याइएन भने ल है भनेर भगवान मानकेश्वर भनेर चरणमा अर्पण गर्दा पनि हुन्छ, तर पाठ चाहिँ त्यसो भनेर धर पाइँदैन। यहाँ बसिसके पछाडि पाठ चाहिँ हामीले 24,000 श्लोक पुरा गरेरै उठ्नुपर्छ, त्यो हामीलाई दोष लाग्छ। कथा भनेको त ल है प्रभु एक अध्यायका मात्रै कथा भन्ने, आज पाठ चाहिँ पुरा गऱ्यौँ भने पनि त्यसको दोषका भागी हुँदैन भने प्रसङ्ग छ। नारदजी अत्यन्तै मोहित भएर भगवान शिवको रचनामा मोहित भएर स्वयंवरमा जाँदाखेरि पनि भगवान विष्णुले छल गरेर बाँदरको अनुहार दिनुभयो इत्यादि कथाहरू हामीले श्रवण गर्यौं। अनि नारदजी अब तीर्थदान गर्न भनेर जान लाग्नुभयो। त्यही समयमा भगवानका गणहरू आएर जो श्राप परेको थियो ती गणहरू आएर प्रार्थना गर्न लाग्नुभयो। अनि हामी दुवैलाई हजुरबा बिन्ती गर्छौँ, किनभने हाम्रो दुःखलाई हजुरले निवारण गरिदिनुपर्छ हे नारद मुनि भनिसके पछाडि नारदजी भन्नुहुन्छ, ती सज्जनहरूका पनि मान्य महादेव गणहरू तपाईँहरू मेरा सुखदायक मोहदेखि पर रहेर यथार्थ वचनहरू सुन्नुहोस्। भगवान शिवको इच्छाले गर्दा मेरो बुद्धि भ्रष्ट भयो अनि भगवान शिवको सम्भवीय मायाका कारणले गर्दा त्यो मोहमा परेर हजुरहरूले अत्यन्तै जब चाहिँ मैले हजुरहरूलाई श्राप दिन पुगेँ, क्षमा गरिदिनुहोस् भनेर तपाईँहरूको त्यो श्रापबाट अपराध गरेर मेरो उद्धार हुने एउटा उपाय हजुरहरूलाई बताउँछु भन्नु। तपाईँहरू दुवै विश्व नामक मुनिका वीर्यबाट राक्षसहरूको जन्म प्राप्त गरेर अत्यन्त वैभवशाली शक्तिशाली ठुलो प्रताप भएका रावण र कुम्भकर्ण नामद्वारा संसारमा प्रथित व्यक्ति हुनुहुनेछ। तपाईँहरू दुवैले राक्षसबाट त पद प्राप्त गरेर मोक्षगति प्राप्त गर्नुहुनेछ। भगवान रामले अवतार धारण गरेर हजुरहरूको उद्धार गर्नुहुनेछ भनेर सारा वृत्तान्त बताइदिनु भयो। किनभने तपाईहरू सम्पूर्ण ब्रह्माण्डका शासक गर्ने भगवान की शिवका भक्त हुनुहुन्छ, इन्द्रियहरूमाथि विजय प्राप्त गर्नुहुनेछ अनि शिवजीकै अर्को स्वरूप भगवान विष्णुको हातबाट अथवा भगवान रामको हातबाट हजुरहरूले उद्धार प्राप्त गर्नुहुनेछ, मृत्युलाई जित्नुहुनेछ भनेर यसरी सुतदेव भन्नुहुन्छ। महात्मा नारद मुनिका यस्ता वचन सुनिसके पछाडि दुवै गणहरू अत्यन्तै खुसी हुनुभयो अनि आफ्नो स्थानमा फर्किनुभयो। देवर्षि नारद पनि एकान्तमा आनन्दित भएर ध्यान गरेर भगवान शङ्करको स्तुति गरेर बसिराख्नु भएको थियो। पृथ्वीमा बारम्बार भगवान शिवका तीर्थहरूको अवलोकन गर्ने विचार गर्नुभयो, भ्रमण गर्ने विचार गर्नुभयो। पृथ्वीमा भ्रमण गर्दै गर्दै जाँदाखेरि नारद मुनि विभिन्न तीर्थ स्थानहरूमा जानुभयो अनि काशीमा पुग्नुभयो। सम्पूर्ण काशीपुरीको दर्शन गर्नुभयो। अत्यन्त कृत्य कृत्य भएर काशीपुरीका स्वामी भगवान विश्वनाथको दर्शन गरेर भगवान पशुपतिनाथको दर्शन।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा
भगवान पशुपतिनाथको सेवा गरेर अनि प्रतिपल भगवान पशुपतिनाथका चरणमा कोटि कोटि नमन गर्दै महिमाको, पशुपतिको महिमाका बारेमा वर्णन गर्न लाग्नुभयो। भक्तिपूर्वक आँखा बन्द गरेर प्रेमले विह्वल भएर पशुपतिनाथ भगवानका चरणमा परियो भने, श्रद्धा भयो भने, चिन्तन रह्यो भने मन अत्यन्तै शुद्ध हुने रहेछ। मलाई त भगवान शङ्करको मायाले घेरिएर मेरो पनि बुद्धि नष्ट भयो, शिव तत्त्वको ज्ञान प्राप्त भयो भने भगवान शङ्करका इच्छाले गर्दा अनेक प्रकारका सुखहरू प्राप्त हुँदो रहेछ भनेर यसरी शिवमा मन लगाएर ब्रह्माजीसँग शिव तत्त्वको विषयमा प्रश्न गर्न लाग्नुभयो। हे ब्रह्माजी, नारदजी भन्नुहुन्छ, हे ब्रह्म स्वरूप ज्ञाता, हे पितामह, हे जगतका स्वामी ब्रह्माजी, हजुरको कृपाबाट मैले अत्यन्त उत्तम भगवान विष्णुको महिमा पनि श्रवण गर्ने अवसर प्राप्त गरेँ। भक्ति मार्ग, ज्ञान मार्ग, कठोर कठोर तपस्याहरू, ती दान मार्ग, तीर्थयात्राहरूको विषयमा पनि वर्णन श्रवण गर्ने अवसर प्राप्त गरेँ। हे प्रभु, शिव तत्त्वको कुरा म त्यति जान्दिनँ, मलाई श्रवण गराउनुहोस् हे ब्रह्माजी भन्नुभयो नारदजीले गएर। भनेपछि उहाँको अनेक थरीले चरित्रहरू पनि म जान्दिनँ, मलाई बताइदिनुहोस्, उपदेशहरू दिनुहोस्, मलाई ज्ञान उपदेश भन्दा हे पिताजी, भगवान शिव निर्गुण हुनुहुन्छ, भगवानको कुनै आकारै छैन भने ज्ञानीहरू उपदेश गर्छन्, तर कसरी भगवान सगुण बन्नुभयो? निराकार भगवानले कसरी सगुण पदार्थमा परिणत हुनुभयो? सृष्टिभन्दा पहिले भगवान शिव कस्तो स्वरूपमा विराजमान हुनुहुन्थ्यो? यो सृष्टिको मध्यमा भगवानले कुन कुन प्रकारका लीलाहरू गर्नुहुन्छ? अनि भगवान शिव कसरी रहनुभयो? शिव नाम कसरी रहन गयो? यी सबै लोकको कल्याण गर्नेका कारण लोकशङ्कर भनिरहनुभएका कल्याणमूर्ति भगवान शङ्कर कसरी प्रसन्न हुनुहुन्छ? हे ब्रह्माजी, भगवान शिवले सन्तुष्ट भएर आफ्ना भक्त र भक्तजनहरूलाई पनि कस्तो किसिमको फल प्रदान गर्नुहुन्छ, यसबारे मलाई बताइदिनुहोस् भनेर प्रश्न गर्नु भन्दा भगवान शिव भनेको अत्यन्तै छिटो प्रसन्न हुने भन्ने कुरा मैले थाहा पाएको छु। त्यसैले भगवानलाई सबैले आशुतोष पनि भनिन्छ। भगवान शिव साह्रै दयालु पनि हुनुहुन्छ। भगवानले आफ्ना भक्तहरूको कष्ट देख्न सक्नुहुन्न अरे। कोही भक्त दुःखमा परेका छन् भने भगवानले त्यो सहन गर्न सक्नुहुन्न भने तीमध्ये महेश शिवका पूर्णार्थ हुनुहुन्छ, उहाँ स्वयं परमात्मा शिव हुनुहुन्छ। हे सर्वव्यापी ब्रह्माजी, अब मलाई हजुरले विशेष रूपले भगवान शिवका अवतार चरित्रहरूबारे बोध गराउनुहोस्। अनि भगवती उमाको अवतार कसरी भयो, भगवानसँग विवाह कसरी भयो, यी घटना मलाई सबै जानकारी गराउनुहोस्। भगवान शिव र पार्वतीको दाम्पत्य जीवनका लीलाहरू के कसो छन् मलाई बताउनुहोस्। कसरी उहाँबाट स्वामी कुमारको उत्पत्ति भयो अनि कसरी विद्वानहरूले पार्वती शिवको चरित्रको विषयवस्तुहरू जगतलाई नै पवित्र पार्ने लोक कल्याण कथाहरू मलाई श्रवण गराउनुहोस् भनेर आफ्ना छोरा नारदले ब्रह्माजीसँग नम्र निवेदन गर्न लाग्नुभयो। अनि ब्रह्माजी भन्नुहुन्छ, हे उत्तम मुनि नारद, तिमीले संसारको कल्याण गर्ने इच्छाले साह्रै राम्रो प्रश्न गरेका छौ। अब सुन ध्यान दिएर, किनभने त्यसैले तिमी लोकको उपकार गर्नका लागि उत्तम मुनि बनेका छौ। लोकको हित होस् भन्नका लागि जुन शिव तत्त्व, शुद्ध तत्त्व श्रवण गर्नाले संसारका पाप राशिहरू नष्ट हुन्छ। त शिव तत्त्व बारे त वास्तवमा अद्भुत रूपलाई यथार्थता म जान्न सक्दिनँ। ब्रह्माजीले पनि भन्नुभयो, यथार्थ भगवान शङ्करको रूपलाई मैले जान्न सक्दिनँ, मैले बुझ्न पनि सक्दिनँ। तर भगवान विष्णु पनि जान्नुहुन्न। अरू हामी साधारण व्यक्तिले भगवान शिवका महिमाहरू के जान्न सक्छौँ त? त महाप्रलयको समयमा सम्पूर्ण चर अचर नष्ट भएका थिए। सूर्य तारागणहरू पनि त्यतिखेर थिएनन्। सकल ब्रह्माण्डमा एकदम अन्धकार ढाकिएको थियो। त्यही बेलामा चन्द्रमा, दिन रात, अग्नि, वायु, पृथ्वी, जल आदि तत्त्व केही पनि नभएका समयमा यो प्रकृति शून्य, आकार शून्य, अन्य तेजहरू पनि शून्य भएका सम्पूर्ण संसार शून्यमय भएको थियो। शून्यमय संसार भएका समयमा त्यो संसार कर्म फलबाट पनि शून्य भएको थियो। शब्द, स्पर्श, रूप, रस आदि विषयहरू, तन्मात्राहरू केही पनि थिएन। त्यही बेलामा पूर्व पश्चिम आदि दिशाहरू पनि थिएनन्। त्यही बेलामा सियोले घोचेर भेदन गर्न सकिने धन जब अन्धकार थियो, त्यस्तो अँध्यारो हुँदाखेरि पनि ब्रह्म तत्त्वको सत्ता, ब्रह्म तत्त्वलाई श्रुतिमा तत्सत ब्रह्म यी श्रुतिहरूले चकित पार्ने ती पदहरूमा गुणत भएर आएका चिजहरूलाई अनि यो ब्रह्ममय मन, वाणी, इन्द्रियबाट सृष्टि गर्ने नाम रूप रङबाट पनि त्यो सूक्ष्म छैन, स्थूलमा पनि छैन, चराचर जगत शून्य अन्धकार केही छैन। अब त्यति भइसके पछाडि आफूभन्दा अर्को कुनै तत्त्व होस्, म सद्वितीय बन्नुपर्छ भन्ने इच्छा भयो भगवानलाई। अब मैले संसारलाई उत्पत्ति गर्नुपर्छ, संसारको सृष्टि गर्नुपर्छ भन्ने भावना भगवानले लिनुभयो। अनि अमूर्त ब्रह्माले आफ्नै लीलाबाट मूर्तिको कल्पना गरेर कल्याणकारी मूर्तिको सम्पूर्ण ऐश्वर्यले सम्पन्न गरेर सबै गुणहरूद्वारा रूपहरू धारण गर्न सक्ने अनि त्यो मूर्तिले सबैचोटि सबैलाई हेर्न सक्ने त्यस्तो सम्पूर्ण कार्य गर्न सक्ने सम्बन्ध इत्यादि प्रकारका अव्यय ब्रह्म अन्तर्ध्यान हुनुभयो। जुन भगवानको तत्त्वबाट, भगवानको मोहबाट उत्पत्ति हुनुभएका ब्रह्माले त्यहाँबाट अन्तर्ध्यान भएर अब सर्वव्यापी मूर्तिमा विराजमान भएर आधुनिक र प्राचीन विद्वानहरूले ईश्वर भन्ने संज्ञा दिए। ईश्वरको उत्पत्ति कहाँबाट भयो त भन्दाखेरि त्यही परमात्मा हो। जुन बेला अँध्यारो थियो, जगतको सृष्टि भएको थिएन, हावा, चन्द्रमा, सूर्य, तारागणहरू केही पनि नभएका समयमा, अन्धकार भएका समयमा पनि संसारमा रहने भनेको एउटा मात्रै चिज हो, ईश्वर। ईश्वर भन्छौँ हामी, भगवान भन्छौँ, परमात्मा भन्छौँ, ब्रह्मा भन्छौँ। त्यो सबै स्वरूप भनेको भगवानको स्वरूप हो। अनि त्यति गरिसके पछाडि भगवान शिवका शक्ति अनेक थरीका थरीका आभूषण लीलाहरूले युक्त हुनुहुन्छ। नयनहरू विकसित भएका छन्, कमल नयनहरू अत्यन्तै सुन्दर छन्। कालरूप परब्रह्माले आफ्नो शक्तिलाई साथमा लिएर शिवलोक नाम गरेको धामको निर्माण गर्नुभयो। अनि त्यो शिवलोकलाई मानिसहरूले सबैभन्दा माथि रहेको लोक भनेर पनि वर्णन गर्न थालियो। कैलाशमा कैलाशलोक, शिवलोक भन्छौँ नि हामी, भगवान शङ्करको सम्पूर्ण शिव क्षेत्र, मोक्ष क्षेत्र भनेर पनि बताइएको छ। अनि त्यो कुरुक्षेत्र काशी नित्य घुम्दै घुम्दै रमाउँदै रमाउँदै शिव शक्तिद्वारा काशी क्षेत्र भनेर यस्ता प्रकारले अभिमुक्ति क्षेत्र आदिहरू भन्दै भन्दै गए। पिनाक नाम गरेको धनु धारण गर्नुहुने भगवान सदा सर्वदा शिवले सबैभन्दा सुरुमा बिहार भूमिलाई अवलोकन गर्दै गर्दै पुकार गर्न लाग्नुभयो, आनन्द प्रदान गर्दै गर्दै जानुभयो। अनि त्यो चिन्तारूपी तरङ्गबाट आन्दोलित भएर तमोगुणी, रजोगुणी इत्यादि प्रकारका चित्तरूपी समुद्रहरूलाई संकुचित पार्दै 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 भगवानले लोकको सृष्टि गर्न लाग्नु त्यो शक्तिका साथमा। अनि विचार गरेर सर्वव्यापक परमात्माले शिवको पराशक्ति फैलाउन लाग्नुभयो। भगवतीको दायाँ अङ्गबाट सुधामय आवसहरूको निर्माण गर्नुभयो। अनि त्यही उनैको शक्तिबाट संसारमा सुन्दर सुन्दर पुरुषहरू प्रकट गर्दै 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 अनि वन, इन्द्रणीमणि आदिहरूका नेत्र कमल झैँ विशाल भएका यस्ता भगवानले सृष्टिको रचना गर्दै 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 जानुभयो। अब विष्णु भगवानले 12,000 वर्षसम्म तपस्या गरेर आराध्य देव भगवान पशुपतिनाथ शम्भु भगवानको दर्शन प्राप्त गर्नुभयो। एक वर्ष दुई वर्ष मात्रै होइन रहेछ, 12-12 वर्षसम्म तपस्या गर्नु। आफूले तपस्या गरेर धेरै समय बिताउँदा पनि भगवान शिवको दर्शन पाउनु भएन र विष्णुलाई सन्देह भयो, यत्रो वर्षसम्म मैले तपस्या गरेँ तर भगवान प्रसन्न भएर आउनु भएन। त्यही अवस्थामा भगवान शिवले आकाशवाणीद्वारा विष्णुलाई भन्नुभयो, हे विष्णु,
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा
तो ब्रह्माण्डमा रमाएका महाविष्णुमा धेरै वर्ष बिताइसके पछाडि ध्यान मार्गबाट विष्णुले जागेर अत्यन्त आश्चर्यका साथमा विचार गर्नुभयो कि मलाई यसरी तपस्या गर्न लगाउने पनि पो शिवजी नै हुनुहुँदो रहेछ। तपस्या गर्नुपर्छ भनेर चेतना दिने पनि शिवजी नै हुनुहुँदो रहेछ, तपस्यामा मन लगाउने पनि शिवजी नै हुनुहुँदो रहेछ, सन्देश दिने पनि शिवजी नै हुनुहुँदो रहेछ। ततः स पुरुषो विष्णु प्रबुद्धो ध्यान मार्ग त ध्यान मार्गमा लगाउने पनि भगवान शङ्कर नै हुनुहुँदो रहेछ। त्यसैले अब विष्णु भगवानले कठोर तपस्यामा ठुलो परिश्रम गर्नुभयो। त परिश्रमका कारण शक्ति, शिवको शक्तिका प्रेरणाले गर्दाखेरि विष्णुको शरीरबाट जलधारा प्रवाहित हुन लाग्यो। त्यो जलधारा प्रवाहित हुँदै गर्दा हे नारद, त्यो जलधारा सम्पूर्ण शून्यमा व्याप्त भएका ब्रह्माका रूपमा परिणत हुनुभयो, जुन जलधाराले स्पर्श गर्दाखेरि सम्पूर्ण पाप राशिहरू नाश हुने त्यस्तो प्रकारको। अनि श्रुतिसम्म नाम नारायण भन्ने नामको भगवान नारायणको सृष्टि भयो। नारम जलम तदेव अयनम यस्य स नारायण। जलमा शयन गर्ने भएकाले गर्दाखेरि भगवानको नाम रहन गयो नारायण। त्यति भइसके पछाडि यो संसारमा केही पनि थिएन, प्राकृतिक पुरुष नारायण बाहेक यो संसारमा अरू केही छँदै थिएन। पहिलो सृष्टि गर्नुभएको भनेको नारायणको सृष्टि भगवानको। अनि मात्र भगवान विष्णुबाट संसारका सबै तत्त्वहरू प्रकट भएका छन्। हे नारद, अब त्यसमा पनि तत्त्वहरूको उत्पत्ति कसरी भयो सबै कुरा म बताउँछु भन्दा अब प्रकृतिबाट महान उत्पन्न भयो, महानबाट सत्वगुण, रजगुण, तमगुण आदिहरू उत्पन्न गर्दै गर्दै तीन गुणहरूको भेदबाट तिनै प्रकारका अहंकारहरूलाई सृष्टि गर्नुभयो। सात्विक, राजस र तामस नाम गरेका तीन प्रकारको सृष्टि गर्नुभयो। विभिन्न तन्मात्राहरूको सृष्टि गर्नुभयो। महाभूतहरूको प्रकट गर्नुभयो। पाँच प्रकारका चक्षु, श्रोत्र, घ्राण, रसना, त्वक, यी पाँच प्रकारका ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरू भए वाणी, हात, बाउ, गुदा, उपस्थ इत्यादि प्रकारका कर्मेन्द्रियहरूको सृष्टि गर्नुभयो। सुतजी भन्नुहुन्छ शौनकादि ऋषिहरू यसरी तत्त्वहरूको उत्पत्ति संख्याहरूको विषयका बारेमा वर्णन गरे। शिवको इच्छाले 24 तत्त्वहरूको अनि सम्मिश्रण गरेर विष्णु तत्त्वहरूमा जलमा शयन गर्नुभएका नारायण भगवानको स्तुति प्रार्थना गर्न लाग्नुभयो। एक बार बोलो नारायण भगवानको। यसरी नारायण भगवान जलमा शयन गर्नुभएको छ। अब तिनै नारायण।